विक्रम सम्वत 2083 को पहिलो दिन मंगलबार देशभर हर्षोल्लास, उत्साह र उमङ्गका साथ मनाइएको छ। नयाँ वर्षलाई नयाँ सुरुवात, नयाँ ऊर्जा र नयाँ सम्भावनाको प्रतीकका रूपमा लिँदै नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरी भव्य रूपमा स्वागत गरेका छन्। राजधानी काठमाडौँ उपत्यकाका प्रमुख धार्मिक तथा पर्यटकीय क्षेत्रहरू पशुपतिनाथ मन्दिर, ठमेल, बसन्तपुर दरबार क्षेत्र र पाटन दरबार क्षेत्रमा बिहानैदेखि मानिसहरूको उल्लेख्य भिडभाड देखिएको थियो। दर्शनार्थीहरू बिहान सबेरै स्नान गरी मन्दिर पुगेका थिए भने पर्यटक तथा सर्वसाधारणहरू विभिन्न स्थानमा घुमघाम, भेटघाट र मनोरञ्जनमा व्यस्त देखिन्थे। विशेष गरी पशुपतिनाथ मन्दिर परिसरमा भक्तजनहरूको लामो लाइन लागेको थियो। वर्षको पहिलो दिन भगवानको दर्शन गर्दा वर्षभरि सुख, शान्ति र सफलता प्राप्त हुने धार्मिक विश्वासका कारण यहाँ भिड अत्याधिक देखिएको हो। त्यसैगरी ठमेल र बसन्तपुर दरबार क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको चहलपहल उल्लेखनीय देखियो। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वासका आधारमा धेरैले आफ्नो जीवनका लक्ष्य र योजनाहरू तय गरेका छन्। कतिपयले विगतका वर्षमा अनुभव, सफलता र असफलताबाट सिक्दै आगामी दिनमा अझ राम्रो गर्ने अठोट लिएका छन्।
मैले चाहिँ खास गरी नयाँ वर्षमा देशमा सुशासन चाहिँ होस् भन्ने मेरो चाहिँ चाहना छ। त्यसै चाहिँ गरेर सर्भिस डेलिभरीमा एकदम चुस्त दुरुस्त चाहिँ होस्। नयाँ सरकार आएको छ, नयाँ सरकारले चाहिँ महँगी नियन्त्रण चाहिँ गरोस् भन्ने पनि चाहिँ हाम्रो चाहिँ चाहना चाहिँ छ र जनताले सहज रूपमा सेवा सुविधा चाहिँ पाउन् भन्ने चाहिँ मेरो अपेक्षा चाहिँ छ र नयाँ सरकारले त्यो दिशामा काम गर्ला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
खुसियालीका साथ मनाउन चाहन्छु। हामी पनि अहिले यहाँ घुम्न आएको, नयाँ वर्ष मनाउन आएको, यसो एकछिन भए पनि। अनि अहिले देशमा जस्तो स्थिति छ नि, त्यो हेर्दाखेरि चाहिँ एकदम राम्रो होस्, प्रगति हुँदै जाओस्। अब यो सरकारले पनि राम्रो गर्छ भन्ने मेरो चाहिँ धारणा छ। सबैले राम्रो नै गर्नुभएको छ। अब विगतमा के कस्ता भए, अब त्यो बिर्सेर हामीले अगाडि बढ्नुपर्छ।
उनीहरूले देशमा सुशासन कायम हुनुपर्ने, सेवा प्रवाह अझ प्रभावकारी बन्नुपर्ने, रोजगारीका अवसर बढ्नुपर्ने र बढ्दो महँगी नियन्त्रणमा आउनुपर्ने धारणा राखेका छन्। नयाँ वर्षले राजनीतिक स्थिरता र आर्थिक समृद्धि ल्याउने अपेक्षा पनि धेरैले व्यक्त गरेका छन्।
यत्रो धेरै चाहिँ नि सरकारी संरचनादेखि व्यक्तिगत संरचनाहरू ध्वस्त हुने एउटा विध्वंसको बेहोर्नु पर्यो, त्यो किसिमको क्षति बेहोर्नु नपरोस्। अब हामी समृद्धिको यात्रातिर, शान्तिको यात्रातिर चाहिँ अगाडि बढ्नको लागि चाहिँ सबै नेपालीलाई चाहिँ प्रेरणा मिलोस्। 2083 को शुभकामना व्यक्त गर्दछु।
नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा मनाउने परम्परा प्राचीन कालदेखि चल्दै आएको छ। विक्रम सम्वत विश्वकै पुरानो सम्वतहरूमध्ये एक मानिन्छ, जसको गणना सूर्यको गतिमा आधारित छ। आजकै दिन सूर्यले मीन राशिबाट मेष राशिमा प्रवेश गर्ने भएकाले यसलाई मेष सङ्क्रान्ति पनि भनिन्छ। यसले पुरानो वर्ष समाप्त भई नयाँ वर्ष प्रारम्भ भएको सङ्केत गर्दछ। धार्मिक तथा सांस्कृतिक रूपमा आजको दिन विशेष महत्त्व राख्दछ। बिहान स्नान गर्ने, घर आँगन सफा गर्ने, नयाँ लुगा लगाउने, मठ मन्दिरमा पूजा गर्ने, मिठा परिकार खाने तथा आफन्त, साथीभाइ र इष्टमित्रसँग भेटघाट गरी शुभकामना साटासाट गर्ने परम्परा रहेको छ। विदेशमा रहेका नेपालीहरूले पनि सामाजिक सञ्जाल तथा विभिन्न कार्यक्रम मार्फत नयाँ वर्ष मनाएका छन्। जो जहाँ रहे पनि नेपालीहरूले आफ्नो संस्कृति र परम्परालाई जगेर्ना गर्दै नयाँ वर्षलाई विशेष पर्वका रूपमा मनाउने गरेका छन्। समग्रमा विक्रम सम्वत 2083 को आगमनसँगै नेपाली समाजमा नयाँ आशा, उत्साह र ऊर्जा थपिएको छ। विगतका अनुभवलाई आत्मसात गर्दै उज्जवल भविष्यको कामनासहित सम्पूर्ण नेपालीहरूले हर्ष र उल्लासका साथ नयाँ वर्षको स्वागत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।